टेकनी सबैले हे लौरी हरायो मेरो माइत जाँदा टेकनी। हे सबैको हात माथि कस्तो छाता हरायो मेरो पानी आउँदा छेकनी। हे छाता हरायो मेरो पानी आउँदा छेकनी। बच्चा पछि टाढो गर्ने हेर्नुहोस्, सामभन्दा ब्याज बरु टाढा। अहिले भने एउटा गीत गाउँछु, गीत त धेरै छन् मेरा। मैले हाम्रो रगत पसिना हामीले विदेशबाट आएको रेमिट्यान्सले हाम्रो देश धानेको छ भन्छौँ, त्यो रगत त्यो पसिना नेपालभित्र बगाउन सक्यो भने हाम्रो देश कहाँ पुग्छ कहाँ पुग्छ। त्यसले गर्दा पनि हाम्रो त्यो विदेशमा हुने युवा नेपालमा आउनुपर्छ। अहिले त 11-12 पढ्ने बच्चालाई बाबु त 12 सकेपछि के गर्छ भने म अस्ट्रेलिया जाने अङ्कल भनेर। तपाईँहरूले पनि तपाईँको छोराछोरीलाई नेपालमै बस्नुपर्छ, नेपालमै केही गर्नुपर्छ भने सिकाइरहनु होला। एउटा गीत गाएको थिएँ मैले, आओ काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिर झरेर, चिन्ता छैन केही मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि। हे लैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, हे मलाई बियर पनि, मलाई हुस्की पनि। हुस्की भन्दा उता टोपी ल्याउनु भए बोल्दै बोल्नु के दुध खाने बानी छैन र बा? ल है, दुध खायो भने ज्यान पोसिलो हुन्छ। हाम्रो बाले यही भन्नु है, तपाईँ टोपी झन् लाज भने तल तल फर्कनु भएको छ। ल त मलाई हुस्की पनि मनबाट आफू लाग्यो हुम्मै बरु। ठिक छ, यो गीतलाई पनि माया गर्नुभएको छ। यो गीत पनि क्रमशः गाउनु। अहिले पनि एउटा गीत गाउँछु। आज दिदीबहिनी देखेर त्यो गीत गाउनु मन लाग्यो। हुन त तिजको बेलामा गाएको गीत हो, तर यहाँ गाइरहेको गीतलाई चाहिँ मैले रेकर्ड गरेको थिएँ। अलिकति गाली पनि खाएको थिएँ, रतौली गायो भनेर। ढाँट्न हुँदैन, धेरै अग्रज हुनुहुन्छ यहाँ। रतौली गाइरहेको गीतलाई मेरो भाइ बठा मेरो माया चाहिँ भनेको हजुर पाप लाग्यो लाग्छ। यो गीत सुनाउँछु। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन, हे बत्ती बाल्नै पर्दैन। ओके भाइ, मेरो ट्र्याकको लास्टबाट 4 नम्बर बेला गरिदिनु होला, त्यसपछि मायाको चिनो हो। यसै क्रममा मायाको चिनो ग्रहण गर्नको लागि भिरकोट उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष भेषराज राईलाई मैले स्टेजमा आमन्त्रण गर्न चाहन्छु र